म चाहिँ टङ्क अधिकारी, म कृषि शाखा प्रमुखको रूपमा चाहिँ बनेपा नगरपालिकामा आएको छु।
हजुर।
म यसभन्दा अगाडि महालक्ष्मी नगरपालिका ललितपुरमा थिएँ र अहिले म बनेपा आइकन चाहिँ यहाँको जस्तै अब आलुको चाहिँ यो टिस्यु कल्चर प्रविधिबाट चाहिँ सिड प्रोडक्सन भइरहेछ भन्ने कुरा बुझेर यहाँ ल्याबमा चाहिँ के के हुन्छ, कस्तो हुन्छ, त्यो प्रविधिको बारेमा छोटो रूपमा यहाँलाई मैले बताइदिन चाहिँ हार्दिक अनुरोध गर्छु।
हजुर।
यहाँले आफ्नो परिचयसहित यहाँको यो टिस्यु कल्चर प्रविधिको छोटो जानकारी गराइदिन म अनुरोध गर्छु।
म चाहिँ स्वस्तिका सुवेदी। मैले भर्खर मेरो अन्डर ग्राड बायोटेक्नोलोजीमा काठमाडौँ युनिभर्सिटीबाट दिएको हो।
के
अहिले चाहिँ म यहाँ ल्याब असिस्टेन्ट जसरी काम गरिरहेको छु। यो प्रविधिलाई चाहिँ हजुरले भनि नै हाल्नुभयो कि प्लान्ट टिस्यु कल्चर भनिन्छ होइन। यसको चाहिँ मुख्य फाइदा चाहिँ के हो भन्दाखेरि अब एउटा प्लान्टबाट हेर्नुहुन्छ भने सात आठवटा बिरुवा निकाल्न सकिन्छ कि, त्यो हो यसको स्पेसलिटी होइन।
सकिन्छ।
अनि यो प्रविधिबाट चाहिँ हाम्रो माटोमा चाहिँ धेरै इन्सेक्ट्सहरूले, फङ्गाईहरूले इन्फेक्ट गरेको देख्न सक्छौँ होइन। यो टेक्निकबाट चाहिँ त्यो अलिक कमै हुन्छ, इन्फेक्सन कन्टामिनेसनहरू कमै हुन्छ होइन। अनि भाइरस फ्री प्लान्ट चाहिँ हामीले बनाउन खोजेको भनेर त्यसरी गर्दैछौँ।
विशेष गरेर आलुमा होइन त, हामीले फोकस चाहिँ आलुमा गरेका छौँ।
हजुर, आलुमा काम गर्छौँ। हजुर। अनि यसरी गर्दाखेरि चाहिँ सिडको उत्पादन पनि राम्रो भएको देखिन्छ होइन, सिड पनि राम्रो गरेको देखिन्छ। त्यही भएर यसलाई चाहिँ प्राथमिकता दियो भने एग्रिकल्चर सेक्टरमा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। यति नै।
अहिले चाहिँ कुन कुनको हजुरले गरिरहनु भएको छ यहाँ?
हामी चाहिँ अहिले रिसेन्टली चाहिँ हामी तिनवटा पोट्याटोको स्पिसिसमा काम गर्दैछौँ। एउटा डिजेरी, एउटा जनकदेव अनि एउटा चाहिँ कार्डिनल।
गाडीमा
भोलिको दिनमा हाम्रो अझै भेराइटीहरू ल्याउने प्लान त छँदैछ होइन। राइट now चाहिँ we are working on 3 different plants.
three
ए, अहिले हजुरले गरिरहनु भएको कामहरू चाहिँ हजुर, यो गरिरहनु भएको छ होइन?
म चाहिँ आज जनकदेवमा काम गर्दैछु। हजुर।
ए, यिनीहरूको अलिकति थोरै तपाईँले बताउन सक्नुहुन्छ यो के के छ यहाँ भनेर?
हुन्छ, हामीले प्लान्ट टिस्यु कल्चर चाहिँ धेरै टेक्निक्सबाट गर्न सकिन्छ होइन। मेरिस्टेम कल्चर भयो, नोड कल्चर भयो। हामी ल्याबमा चाहिँ हामी नोड कल्चरबाट काम गर्छौँ होइन।
नोड कल्चर
नोड भनेको चाहिँ त्यो नोड्सलाई काटेर टिस्यु कल्चर गर्ने टेक्निक हो। अनि यो देखि नै राख्नु भएको छ स्टेरिलाइजेसन, ग्यास स्टेरिलाइजेसन पट छ।
हो,
एकदमै यो सेन्सिटिभ काम हो होइन, छिट्टै कन्टामिनेसन भइ नै हाल्छ।
सेन्सिटिभ छ, एकदम डेन्जर,
अनि माइक्रो अर्गानिजम्स त जहाँ पनि छन्, हामीले अलिकति पनि चुकायौँ भने यहाँ कन्टामिनेसन भइहाल्छ होइन। त्यही भएर धेरै ध्यान दिनुपर्छ यो कुरामा चाहिँ।
धेरै नगर्नु ठिक छ।
ठिक छ, हस् हस्।
हस्, thank you very much.
भित्र पनि हेर्नुहुन्छ।
भित्र नयाँ
यसलाई चाहिँ हामीले यो भाँडालाई चाहिँ जाम जार भन्छौँ होइन।
हजुर,
अनि यो चाहिँ अहिले मैले खोल्न मिल्दैन। यहाँ चाहिँ सबै प्लान्टलाई चाहिने न्युट्रियन्ट्सहरू यो हालिसकेको छ होइन।
मिल्दैन, ठिक छ, हालिसकेको छ।
अब 22 दिनमा चाहिँ यो प्लान्ट रेडी हुन्छ।
हजुर,
आजको 22 दिनमा चाहिँ यसलाई चाहिँ मजाले, हजुर आज गरेको हो यो चाहिँ 22 दिनमा चाहिँ यो रेडी हुन्छ।
यो आज हालेको छ, यो अहिले इन्क्युबेसनमै छ यो एक किसिमको।
हजुर, अब भित्र मैले इन्क्युबेट गर्नलाई, हजुर 22 to 28 डेजसम्म चाहिँ रेडी हुन्छ।
यो रोप्न रेडी चाहिँ अबको 22 दिनमा यसलाई।
भने
एक्चुली भन्दाखेरि म यहाँ काम गर्न चाहिँ धेरै भएको छैन, 3-4 महिना भयो होइन, सिक्दैछु।
सिक्दैछु।
हजुर सिक्दैछु।
ए,